नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन गाइडलाइन्स। मान्छेको जीवनमा विभिन्न खालको उतार चढावहरू, विभिन्न खालको कुराकानीहरू हुन्छ, जुन चिजलाई म प्रेजेन्ट गर्छु एस्ट्रोलोजीको हेल्पबाट तपाईँहरूलाई विभिन्न खालको लाइफमा छिटोभन्दा छिटो अनि धेरैभन्दा धेरै सक्सेस हासिल गर्नुको लागि चाहिने टिप्सहरू, तपाईँको हेल्थ, वेल्थ, रिलेसनसिप, तपाईँको एडुकेसनलाई चाहिने टिप्सहरू म प्रोभाइड गर्छु मार्गदर्शनमा। Astrology for a better tomorrow, भविष्य राम्रो बनाउनुको लागि एस्ट्रोलोजीको केही गाइडलाइन्सहरू थाहा पाउनु जरुरी छ तपाईँहरूले। र एस्ट्रोलोजीको कुराकानीहरू हामी गर्छौँ, ज्योतिषशास्त्र, न्युमेरोलोजी, फेस रिडिङ, वास्तुशास्त्र, पामेस्ट्री, यी विभिन्न खालको कुराहरू छन् ज्योतिषशास्त्रमा जसलाई हामी इन्क्लुड गर्छौँ मार्गदर्शनमा। र तपाईँको मार्गलाई अलिकति राइट वेमा लैजानको लागि हामी केही कोसिसहरू गर्छौँ। टाइम एन्ड स्पेस दुईवटा कुरा छ। एस्ट्रोलोजीले टाइमलाई हेर्छ, गुड टाइम कहिले आउँदैछ, ब्याड टाइम कहिले आउँछ, गुड टाइम कहिले आउँछ, ब्याड टाइम कहिले आउँछ, टाइमलाई हेर्छ एस्ट्रोलोजीले। टाइम एन्ड स्पेस, स्पेसलाई हेर्छ जो वास्तुशास्त्रले। र वास्तुशास्त्रमा नर्मल्ली कुन ठाउँ कता राख्ने, कुन स्पेसमा के चिज राख्ने, कुन स्पेसमा के चिज राख्ने, यो स्पेस र टाइमको जुन क्यालकुलेसन छ ज्योतिषशास्त्र वास्तुशास्त्रमा पनि छ। त्यसैले यी चिजहरूलाई तपाईँहरूले पालना गर्दै जानुभयो भने लाइफमा 100% सक्सेस हासिल गर्नुहुन्छ नै। र आज वैशाखको 1 गते तपाईँहरू सबैजनालाई मेरो तर्फबाट, हामी सबैजनाको तर्फबाट 2074 साल नववर्ष विक्रमसम्म 2074 सालको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको दिन राम्रोसँग अगाडि बढोस्, तपाईँहरूले गर्नुभएका कामहरू सफल हुन्, तपाईँहरूले राम्रो दिनमा कामहरू गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। नराम्रो दिनमा नकारात्मक दिनहरूलाई अभोइड गर्दै राम्रो दिनमा राम्रो कार्यहरू गर्नुहोला। फेरि राम्रो दिनमा नराम्रो कार्यहरू गऱ्यो भने पनि कहिलेकाहीँ सफल हुनसक्छ। त्यसैले राम्रो दिनमा राम्रो कार्य मात्रै गर्नुहोला, यसले तपाईँको जीवनलाई राम्रो बनाउनेछ। र यति भन्दै आज मार्गदर्शनमा हामी तपाईँलाई केही स्पेसल कुराहरू देखाउन गइरहेछौँ। कोही हुनुहुन्छ आज हामीसँग र कुराकानी गर्नुपर्दाखेरि आज नयाँ वर्षमा हामी अलिकति इन्टरेक्ट गर्छौँ, कसैको लाइफको बारेमा कुराकानी गर्छौँ, कसैको लाइफबाट पनि तपाईँले मार्गदर्शन प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि कोही मार्गदर्शक बन्न सक्छ, तपाईँहरूलाई गाइड गर्ने मान्छे कोही बन्न सक्छ। जसरी मैले तपाईँहरूको चिना टिप्पणी, तपाईँहरूको घरको वास्तु, तपाईँहरूको न्युमेरोलोजी हेरेर तपाईँहरूलाई मार्गदर्शन गर्छु, त्यसै गरी नै अरू कसैले पनि तपाईँलाई कसैको लाइफबाट पनि तपाईँ मार्गदर्शन प्राप्त गर्न सक्नुहुन सक्छ तपाईँले। त्यसैले तपाईँको चाहिँ आइडल जो पनि हुनसक्छ। सिमिलरली आज मसँग एकजना गेस्ट हुनुहुन्छ, इम्पोर्टेन्ट गेस्ट हुनुहुन्छ, जसलाई म अहिले प्रेजेन्ट गर्छु तपाईँहरू समक्ष र सोमा welcome गर्छु म उहाँलाई। र उहाँको बारेमा अलिकति कुराकानी गर्नुपर्दाखेरि आज उहाँको एउटा मुभी पनि रिलिज हुँदैछ। यो कलाको क्षेत्रबाट हुनुहुन्छ उहाँ, कलाकारिता, सिर्जना, आर्ट, कलाको क्षेत्रबाट। र सेक्सपियरले भने जस्तै यो सबै हाम्रो लाइफ पनि एउटा एक्ट हो, एक्टिङ हो, कला हो र त्यसैलाई चाहिँ उहाँहरूले एउटा पर्दामा अथवा एउटा थिएटरमा प्रेजेन्ट गर्ने गर्नुहुन्छ। र उहाँको एउटा मुभी पनि आज रिलिज हुँदैछ। हुन त उहाँको धेरै मुभीहरू तपाईँहरूले हेरिसक्नु भएको छ होला। र उहाँको एउटा आज मुभी पनि रिलिज हुँदैछ। मुभीको टाइटल छ घामपानी र त्यसको एक्टर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, हिरो भनौँ के भनौँ, मसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न गइरहेको छु मार्गदर्शनमा। नमस्कार, welcome to the show.
धन्यवाद।
मार्गदर्शनमा राम्रोसँग आउनुभयो बाटोमा?
बाटोमा ठिक थियो, अलिकति बाटो चाहिँ यहाँ झुक्किएँ, यो सुविधा नगर छिर्ने बेलामा चाहिँ अन्त छिरेछु।
हजुर, हर्न बजाउनु भयो कि बजाउनु भएन?
आज चाहिँ बजाइएन, म ड्राइभिङ गर्दिनँ, मेरो साथीले ड्राइभ गरेर आएको थियो, उसँग बाटोमा कुरा हुँदै आएको थियो, आजदेखि हर्न बजाउनु पाइन्न।
आज बजाइएन। ओके ओके। र तपाईँ मार्गदर्शनमा आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। पहिला हजुरले मार्गदर्शन कतै काहीँ यसो झलाक झुलुक देख्नु भएको थियो, हेर्नु भएको थियो कि?
अब यो कार्यक्रम भनौँ न हेरेको छु, झालक झुलुक नै तपाईँले भन्नुभयो जस्तो, त्यति धेरै त हेरेको छैन, तर झालक झुलुक हेरिन्छ होइन। अनि यो हाम्रो पूर्वीयमा चाहिँ बढी नै यसमाथि विश्वास अथवा यसमा आधार भएर हाम्रो जीवन भनौँ न विविध चलिरहेको हुन्छ।
हजुर, ओके। र आज लकिली मैले तपाईँको डेट अफ बर्थ इन्ट्री गर्दाखेरि ठ्याक्कै के भयो भन्दाखेरि संयोग पऱ्यो अथवा कोइन्सिडेन्ट अथवा यो लकिली हो अथवा के भयो, डेट अफ बर्थ इन्ट्री गर्दाखेरि आज वैशाखको 1 गते र वैशाखको 1 गते तपाईँको birthday, happy birthday, happy birthday मेरो तर्फबाट, हामी सबैजनाको तर्फबाट र मार्गदर्शन हेरिराख्नु भएको सबैजनाको तर्फबाट तपाईँलाई हामी ह्याप्पी बर्थडे विस गर्छौँ होइन।
हजुर, thank you, thank you, धेरै धेरै धन्यवाद,
तपाईँको आयु लामो होस्, तपाईँले गरेको कामहरू सफल होस् होइन।
धन्यवाद,
र तपाईँ एकदमै धेरै हाम्रो तर्फबाट, सबैजनाको तर्फबाट यो तपाईँको जन्मदिनको शुभकामना।
धन्यवाद।
र नयाँ वर्ष छ, नयाँ वर्षको केही नर्मली सर्टली तपाईँले नयाँ वर्षमा के प्लान बनाउनु भएको छ, के गर्नु भएको छ, सर्टली तपाईँले बताइदिनुहोस् न प्लिज।
त्यस्तो धेरै म धेरै कुराहरूको प्लानिङ गर्दिनँ, भनौँ न धेरै सफलता अथवा सफलताप्रतिको लोभ ममा छैन।
छैन।
सामान्य हिसाबले मैले गर्ने कामहरूमाथि चाहिँ म विश्वास गरेर अझ बढी इमान्दार भएर काम गर्छु भन्ने चाहिँ प्रण गरेको छु। भनौँ मैले आफूले हरेक गर्ने कामहरूमा चाहिँ म जहिले पनि इमान्दार रहौँ भन्ने हिसाबले प्रण चाहिँ गरेको छु। त्यति धेरै मेरो प्लानिङ चाहिँ छैन।
ओके, ठिक छ, एकदमै राम्रो कुरा हो यो। जस्तै कि सफलताको त्यति धेरै आशा गर्नुहुन्न होइन, कर्म गर्नुहुन्छ, त्यसको फल आउँदै जान्छ होइन। ओके, राम्रो कुरा हो। र अर्को कुरा, यो भर्खरै तपाईँको मुभी अहिले रिलिज भइरहेछ, आज रिलिज भयो क्यारे होइन, घामपानी।
हजुर हजुर हजुर, आज घाम पानी।
पहिला पनि थुप्रै मुभीहरू छन् र अरू मुभीहरू र यो मुभीमा अलिकति डिफ्रेन्स के छ होइन, र आज तपाईँको बर्थडेकै दिनमा यो मुभी पनि रिलिज भइरहेछ र नयाँ वर्षको दिनमा पनि रिलिज भइरहेछ होइन।
हो हो
सबैजनाले मार्गदर्शन हेरिराख्नु भएको छ, त्यो मुभीको बारेमा अलिकति के हजुरले बताइदिनु भयो भने राम्रो हुन्थ्यो।
पहिलो कुरा त यति खुसी छु कि मेरो जन्मदिन अथवा हाम्रो नयाँ वर्षको दिन मेरो सिनेमा लागेको छ। यो मैले सबैभन्दा ठुलो उपहार पाएको छु मेरो जन्मदिनको होइन। अब आजदेखि लागिरहेको सिनेमा दर्शकले हामीलाई कतिको साथ दिनुहुन्छ त्यो भराइ भोलि थाहा हुँदै जाला। तर मुख्य कुरा घामपानी एउटा सामान्य कथा हो, सामान्य विषय जस्तो लाग्ने, तर हेर्दाखेरि अलिकति गम्भीर छ। त्यसमा विशेष गरेर घाम पानी दुईटा तत्त्वहरूको कथा हो यो, भनेको एउटा घाम र पानी भनेको यो उमा भवानी कथाभित्र चाहिँ दुईजना, दुई परिवार, दुई भिन्न हाम्रो कास्टहरू बिचको प्रेम अथवा सम्बन्ध अथवा घरायसी सम्बन्ध यी बिचमै घुमेको छ चलचित्र। यो कुरा चाहिँ हाम्रोमा नेपालमा भनौँ न हामी बसोबास गर्दाखेरि धेरै कुराहरू सुनिएको छ, देखिएको छ, त्यसले धेरै अर्थहरू राख्न सक्ला। तर त्यो विषयलाई गम्भीर रूपमा हाम्रो डिरेक्टर, राइटर, पहिला समीक्षक होइन दिपेन्द्र लामाले बनाउनु भएको छ। यसमा धेरै उतार चढाव यो सिनेमामा केही पनि छैन, जो हामीले रेगुलर रूपमा सुन्छौँ। अन्तर्जातीय सम्बन्धहरू, विवाहहरूको अथवा प्रेम, सबै कुराहरू अलिकति विविध नै आउन सक्छ। तर यो सिनेमामा एकदमै सामान्य तरिकाले गम्भीर रूपमा धेरै कुराहरू भन्न खोजिएको छ।
ओके,
यो एउटा सिनेमा हेरिसकेपछि हामीलाई महसुस हुन्छ होला कि हामी कसरी कस्तो अवस्थामा छौँ भनेर।
भनेपछि नर्मली हाम्रो गाउँघरमा समाजमा घट्ने यो सामाजिक घटनाहरूलाई उठाएर बनाइएको एउटा राम्रो मुभी छ जसबाट लेसन पाउन सक्छौँ हामीले अथवा केही सिक्न सक्छौँ, महसुस गर्न सक्छौँ यस्तो भइरहेछ भनेर।
हो हो, लेसन भन्दा पनि हामी महसुस गर्न सक्छौँ, रियलाइज गर्न सक्छौँ कि यस्तो भइरहेछ भनेर, अथवा त्यसलाई हामीले कसरी हेर्न सक्छौँ। उनीहरू त्यो समाजको अथवा ती चरित्रहरूको विशेष गरेर मनोविज्ञानमाथि खेलिएको छ। यसमा ठुलो द्वन्द्व केही पनि छैन। अथवा हामी हाम्रो भनौँ न हामी कस्तो सोसाइटीमा हुर्किरहेको छौँ, हाम्रो मनोविज्ञान कस्तो प्रकारको छ।
रियालिटी बेस्ड मुभी भयो यो होइन?
पक्कै पनि
ओके, रियालिटी बेस्ड मुभी भयो। यस खालको मुभीहरू पहिला पनि तपाईँले थुप्रै गर्नुभएको छ नि, रियालिटी बेस्ड मुभिजहरू।
मलाई यो किसिमको सिनेमा मनपर्छ, विशेष गरेर सोसल ड्रामा एकदमै मनपर्छ। त्यही भएर धेरै यस्तैमा मेरो भरि परिरहेको हुन्छ, खेलिरहेको हुन्छु।
ओके, र झट्ट तपाईँलाई अब यो कुरासँग म अर्को कुरालाई पनि कनेक्ट गर्न गइरहेको छु यहाँ। जो चाहिँ तपाईँलाई हेर्दाखेरि जस्तै एउटा कन्सेप्ट थियो नेपाली फिल्म इन्डस्ट्रीमा, इन्डियाको फिल्म इन्डस्ट्रीमा होस् अथवा हलिउडमा होस्, एउटा एक्टर हिरो होइन, हिरो हिरोइजम, हिरो भनेपछि हिरोइजम हुनु पऱ्यो होइन। यो हिरो हलमा हुँदाखेरि मान्छेहरूले सिटी बजाउनु पऱ्यो, उफ्रिनु पऱ्यो, नाच्नु पऱ्यो। हिरोको इन्ट्री हुँदाखेरि यसरी मसल्सहरू देखेर इन्ट्री हुनु पऱ्यो होइन। र अब हिरोको इन्ट्री हुँदाखेरि तपाईँको ब्याकग्राउन्ड म्युजिकबाट इन्ट्री हुनु पऱ्यो हिरोको होइन, जसरी हाम्रो सलमान खानहरूको इन्ट्री हुन्छ त्यहाँ होइन, अब त्यसलाई हिरो भन्ने होइन। यो एउटा कन्सेप्ट नेपाली अथवा कुनै पनि मासमा एउटा बस्यो, हिरोइजम आउनु पऱ्यो हिरो भन्दाखेरि होइन, एउटा डायलग भन्दाखेरि सिटी ताली बज्नु। अनि अर्को कलाकार जो चाहिँ कला गर्ने, सृजनात्मक कामहरू गर्ने, जसले चाहिँ पर्फर्म गर्ने, एक्ट गर्ने कलाकार।
हजुर,
अब तपाईँलाई मान्छेहरूले हिरो पनि भन्छन्, कलाकार पनि भन्छन्, हजुरलाई चाहिँ के लाग्छ, म हिरो हुँ अथवा म चाहिँ कलाकार हुँ अथवा म चाहिँ यो के हुँ जस्तो लाग्छ?
म कलाकारै हो, अभिनेता हो, मेरो काम अभिनय गर्ने हो।
कलाकार हो।
अब तपाईँले भन्नुभयो जस्तो हिरो, त्यो चाहिँ नि
त्यो एक्ज्याक्टली नेपालमा त्यो ट्रेन्ड चेन्ज भयो तपाईँहरू आएपछि।
त्यो चाहिँ हाम्रो प्रवेश सँगसँगै आम मानिस समाजमा एक किसिमको चेतनाको कारणले त्यो परिवर्तन भयो होला। जस्तो सामान्य रूपमा हेर्ने हो भने हिजो हामी एकदमै फ्यान्टासीमा रमाउँथ्यौँ, कल्पनामा बढी रमाउँथ्यौँ, अहिले रियालिटीमा हामी भोगिरहेका छौँ। यो भोगाइहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले हाम्रो अथवा कथा अथवा उपन्यास होस् अथवा राजनीतिमै होस्, सबै कुरामा हामीले हाम्रो कुरा चाहिँ देख्न पाउने अथवा हाम्रो कुरा चाहिँ भन्न पाइयो भनेदेखि चाहिँ नै मुख्य कुरा यही हो, ताकि यहाँ कोही त्यस्तो महावीर अथवा भगवान् नै आएर समथिङ प्रकट गरेर हामीलाई सबै कुरा हुन्छ भन्ने कुरा होइन।
हो
हामीले नै हाम्रो कुराहरू भन्नुपर्छ र हामीले नै हाम्रो कुराहरू बनाउनुपर्छ भन्ने सँगसँगै हाम्रो सोच अथवा त्यो चेतना आयो होला।
हो हो।
अनि फिल्ममा पनि त्यही किसिमको आफ्नो कथाहरू, आफ्नो चरित्रहरू खोज्ने क्रममा यो सही समयमा मेरो पनि उपस्थित भयो होला र मेरो चाहिँ काम।
यो सही समय भन्ने बित्तिकै मलाई ठ्याक्कै फेरि अर्को क्लिक भइहाल्यो यहाँ होइन। सही, जस्तै कि हामीले गाइडलाइन्स के गर्छौँ मान्छेहरूलाई भन्दाखेरि कुनै पनि काम गर्नुभन्दा अगाडि सही समयमा काम गर होइन, सही तरिकाले सही ठाउँमा बसेर काम गर, काम सफल हुन्छ भन्छौँ।
हजुर, पक्कै पनि।
तपाईँले पनि कुनै काम गर्दाखेरि जस्तै कुनै मुभी साइन गर्नु पऱ्यो भने होइन, के हेर्नुहुन्छ तपाईँले?
हजुर,
त्यसको अमाउन्ट हेर्नुहुन्छ कि कथा विषयवस्तु हेर्नुहुन्छ कि के सही छ भनेर हेर्नुहुन्छ, अमाउन्ट सही छ भनेर हेर्नुहुन्छ कि टाइमिङ हेर्नुहुन्छ कि?
सबैभन्दा पहिलो कुरा त मैले हेर्ने त्यसको उहाँले के भन्नु खोज्नु भएको कथा नै भनौँ न, सब्जेक्ट नै हो। र उहाँले जो डिरेक्टर अथवा स्क्रिप्ट राइटर जो हुनुहुन्छ, भनौँ विशेष गरेर डिरेक्टरले त्यो चाहिँ किन भन्नु खोजिरहनु भएको छ, यो मेरो प्रश्न दुई चारवटा प्रश्न हुन्छ। उहाँसँग म एउटा बिन्दुमा हामी सहमत भयौँ भने विशेष गरेर पहिलो शर्त चाहिँ नै त्यही हुन्छ कि यो सिनेमा म गर्छु भन्ने कुरामा, अनि त्यस पछाडि अन्य कुराहरू बढ्दै जान्छ, टाइमको कुरा तपाईँले भन्नुभयो जस्तो अरू अरू कुरा।
हो। अनि यो ज्योतिषशास्त्रमा ज्योतिष देखाउने अथवा चाहिँ यसमा चाहिँ अलिकति आजसम्म लाइफमा आजसम्म तपाईँले आफ्नो कुण्डली देखाउने ज्योतिषशास्त्रलाई देखाउने काम गर्नुभएको छ कि छैन अहिलेसम्म?
यो मलाई चाहिँ भविष्यसँग एकदमै डर लाग्छ, मतलब कुनै पनि अपेक्षासँग मलाई एकदमै डर लाग्छ। भनेको भोलि तपाईँको यति राम्रो हुन्छ अथवा भोलि यति नराम्रो हुन्छ भन्नुभयो भने त्योसँग म एकदम डराउँछु कि।
ए
अनि त्यो भएर प्रत्यक्ष रूपमा चाहिँ मैले त्यसरी हेराउने गरेको छैन। मतलब सफलतासँग सफलता पाइयो भने त ल ठिक छ है, असफल भयो भने त मान्छे निराश भइन्छ होइन।
डिरेक्टली हेराउनु भयो। हो।
तर हरेक कुरामा म सोच्दाखेरि चाहिँ नि एकदम पोजिटिभ सोच्छु। जस्तो कि मैले सिनेमामा काम गर्दा होस् अथवा अरू विषयमा होस्, त्यो टाइम चाहिँ नै मेरो लागि अब सुरु भयो, यो चाहिँ नै मेरो मैले चाहिँ नि यसलाई यसरी गर्नुपर्छ भनेर अन्य हिसाबले भन्दा नि मनको हिसाबले चाहिँ काम गरिरहेको हुन्छु।
कहिलेकाहीँ यस्तो भएको छ कि छैन, जस्तै कि सुटिङ गर्दाखेरि अथवा काम गर्दाखेरि तपाईँको गल्ती छैन मानौँ होइन, तपाईँले हाम्रो केही मिस्टेकै छैन, अचानक काम रुक्यो, अचानक चाहिँ आफूलाई त्यसबाट चाहिँ चित्त बुझेन अथवा अचानक चाहिँ केही टिम वर्क मिलेन मान्छेहरूसँग, त्यसमा त हाम्रो दोष हुँदैन होइन, अचानक त्यस्तो भयो र त्यसलाई चाहिँ हामीले गुमाउनु पर्यो, त्यस्तो केही भएको छ?
हजुर, अरू के बुझेन। हो, त्यति ठुलो ठुलो घटनाहरू त भएको छैन, तर मसिनो मसिनो कोही कोही बेला तपाईँले भन्नुभयो जस्तो त्यसका केही असरहरू त पर्छन् होला होइन। तर त्यो बेला म सोच्ने गर्छु कि सबैमा यो एक किसिमको पोजिटिभ भाइब चाहिँ नि क्रिएट भइरहेको छैन, के गरेर चाहिँ पोजिटिभ कुरा चाहिँ खेलाएर हो।
त्यो ज्योतिष देखाउनुपर्छ त्यसको लागि।
पक्कै पनि तपाईँले त्यसको टाइम र स्पेस अघि भन्नुभयो जस्तो टाइम र स्पेस नमिलेरै त्यसको समस्या भएको हो, पक्कै पनि हो, त्यो पक्कै पनि भएको हो।
पार्टनरसिप यताउता।
तर त्यसलाई चाहिँ नि अरू कुरा कसैले भन्दा पनि सबैभन्दा पहिलो कुरा त मैले होला नि त महसुस गर्ने होइन।
हो
मैले चाहिँ के महसुस गर्छु भन्दाखेरि तपाईँको भने जस्तो ज्योतिष शास्त्र अनुसार अथवा त्यसका गणितीय अथवा अरू हिसाबले केही तालमेल मिलेको त छैन, तर सबैभन्दा ठुलो कुरो त्यसलाई असर पार्ने मस्तिष्कमा हो।
हो,
यो चाहिँ नै पहिला तपाईँले यसलाई चाहिँ नै पोजिटिभ बनाउनु भयो भने सबै कुरा क्लियर हुँदैछ। फेरि त रिस्टार्ट त गर्नु सकियो नि त।
रिस्टार्ट गर्न सकिन्छ, यसलाई क्लियर बनाउनु पऱ्यो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब हामी एकछिनमा ब्रेकमा पनि जान्छौँ र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जस्तै कि सपोज मलाई चल्यो अहिले केतुको टाइम चल्यो होइन, केतु भन्ने कुनै प्लानेटको टाइम मलाई चल्यो, त्यो चल्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब यति बेला मेरो छेउछाउमा भएको मान्छेहरू ठिकै हुन्, मैले गरिरहेको काम ठिकै छ, मसँग सङ्गत गरिरहेको मान्छे ठिकै छन् भन्ने लाग्छ।
हजुर हजुर, हो,
कसैले त्यो ठिक छैन भनिदियो भने पनि मेरो त केतु चलिरहेछ, मलाई त त्यो सर्कल ठिक लाग्छ अहिले होइन। र कसैले के मलाई केही एगेन्स्टमा बोल्थ्यो त्यो मान्छेको भने पनि होइन त्यो मान्छेहरू ठिकै छ भन्ने लाग्छ। जब मेरो केतुको टाइम सकिन्छ तब बल्ल मलाई रियलाइज हुन्छ कि सेयर म्यान मैले त्यो गरेको काम चाहिँ केतुको रहेछ, त्यति बेला नेगेटिभ भएर रहेछ, त्यो पनि अर्को अप्सनमा गएको भए धेरै राम्रो हुने रहेछ भन्ने लाग्छ होइन।
नेगेटिभ हो,
अनि तपाईँ यहाँ स्टार्ट गर्नुभएको करियर स्टार्ट गर्नुभएको टाइमिङ के थियो, कुन टाइममा तपाईँ आउनुभयो, कुन कुन टाइममा तपाईँले काम गरिराख्नु भएको छ, किन कसरी एस्ट्रोलोजिकल हिसाबले कसरी यत्रो सक्सेस हासिल गरिराख्नु भएको छ, यसको बारेमा एकैछिन पछाडि हामी चर्चा गर्छौँ।
पक्कै।
र अहिले भने मार्गदर्शनमा हामी सानो ब्रेकमा जाँदैछौँ र तपाईँहरू मार्गदर्शन हेरिराख्नु भएको छ। आज हामीसँग दयाहाङ राईजी हुनुहुन्छ र आर्टिस्ट हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ, हिरो भनौँ अथवा के भनौँ, र एउटा सामाजिक विषयवस्तुलाई उठाएर विभिन्न खालको मुभीहरू प्रेजेन्ट गरिराख्नु भएको छ। तपाईँहरू सबैजनालाई उहाँको कला, एक्टिङ, उहाँको प्रेजेन्स, अपियरेन्स तपाईँहरू सबैजनालाई मनपर्छ नै र उहाँसँग अरू पनि कुराहरू हामी कन्टिन्यू गर्ने नै छौँ। अहिले भने मार्गदर्शनमा सानो छोटो ब्रेक। ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन, म एस्ट्रोलोजर हरिहर अधिकारी र हेल्थ वेल्थ रिलेसन एजुकेसन लाइफको बारेमा त कुराकानी गर्छौँ नै, तर आज हामीसँग गेस्ट हुनुहुन्छ र नयाँ वर्ष पनि छ र नयाँ वर्षको सुरुवात वैशाखको 1 गते, आज उहाँको बर्थडे पनि हो र हामीले विस पनि गऱ्यौँ उहाँलाई र केही क्वेसन्सहरू छ, केही जिज्ञासाहरू छ उहाँसँग र उहाँको मनमा लागेका केही कुराहरू छ भने त्यो हामी सुन्दैछौँ, हाम्रो कुराहरू उहाँलाई सुनाउँदैछौँ होइन, र उहाँसँग कुराकानी गर्दैछौँ र उहाँको कुण्डली तयार भइ पनि सकेको छ। यो कुण्डलीलाई पनि हेरौँ के छ र कुण्डली हेरेर उहाँको लाइफको बारेमा पनि जाउँ, अलिकति कुराहरू पर्सनली पनि जाउँ, कहाँ कहाँसम्म जान मिल्छ। र स्वागत छ फेरि पनि तपाईँलाई ब्रेक पछाडि।
धन्यवाद।
ओके, कुण्डली रेडी भइसकेको छ यहाँ होइन? अब राशि मिन देखाइरहेछ, हजुरले राशि के हेर्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म मिन नै भन्ने कुरा छ।
मिन नै हेर्नु भएको छ। नारायणको नाम केबाट राखिदिनु भएको थियो? बच्चामा त्यो एउटा पण्डितले राख्नुहुन्छ नि बोलाउने नाम,
मेरो दबाटै आयो है समथिङ, केबाट भन्नु मैले चाहिँ दिबाट हो, The
दिबाट आएछ, दिबाट आएछ। पछाडिको नाम पनि थाहा छ?
थाहा छैन,
थाहा छैन है। त्यो अलिकति रमाइलो नामहरू हुन्छ नि पछाडिको है,
मलाई लाग्छ यस्तै मेरो बाबाले चाहिँ दयाहाङ राखिदिनु भयो आमा बाबाले, अनि ज्योतिषले चाहिँ दियाराम समथिङ यस्तै के के नाम छ, पछाडि राम राख्नु भएको थियो होला।
केही भयो होला, ठिकै छ। ए दयाहाङ, दयाहाङको यो अर्थ थाहा छ हजुरलाई? दयाहाङ भने के हो?
दया चाहिँ नि त अब नेपाली नै भयो, हाङ चाहिँ नै हाम्रो पहिलादेखि त्यो फ्यामिली नाम राख्दै आएको हाङ चाहिँ नि हाम्रो पुस्तादेखि, त्यो चाहिँ नि हाम्रो राई बान्त भाषामा हाङ भनेको चाहिँ राजा भन्ने अर्थ हुन्छ।
दया भइहाल्यो। वा, दयाको राजा होइन, दयाको राजा।
हजुर हजुर
ओके, ठिक छ। र तपाईँको कुण्डलीमा आइतबार जन्मिनु भएको रहेछ तपाईँ होइन?
हजुर हजुर
त्रयोदशी तिथि परेको रहेछ जन्मेको तिथि, त्रयोदशी तिथि।
त्रयोदशी।
शुक्र भन्ने ग्रह हुन्छ एउटा होइन?
हजुर
Men are from the Mars and women are from the Venus भनेर पनि भन्छ। शुक्र ग्रहबाट लेडिजहरू बढी एट्र्याक्ट हुन्छ शुक्र ग्रहले भन्छ होइन?
हजुर हजुर
शुक्र ग्रह कुण्डलीको शिरको टाउको पोजिसनमा शुक्र, शुक्र भनेको कलाको लागि पनि हेर्ने ग्रह हो।
हजुर हजुर शुक्र हजुर
शुक्रबार भन्छ नि, शुक्र ग्रहको बार शुक्रबार होइन? फ्राइडे फिल्म्स, फ्राइडे इन्टरटेनमेन्ट, शुक्रबार रिलिज गर्ने, यो सब शुक्र ग्रहको कारण हो होइन?
हो शुक्र ग्रह।
अनि शुक्र शिरमा गएर बसिरहेको छ टाउको पोजिसनमा। शुक्रको किरण शरीरमा 15 डिग्रीमा छ, रोहिणी नक्षत्रको सेकेन्ड स्टेजमा। यो ज्योतिषीय पार्ट भयो, यसले के इफेक्ट पार्छ म भन्छु। यसले त कलाकारिता, एक्टिङ अनि सिङ्गिङमा पनि तपाईँलाई राम्रो बनाउँछ भनेर भन्छ। अहिलेसम्म कुनै गीत ट्राई गर्नु भएको छ कि छैन?
यो चाहिँ मेरो लागि गलत साबित भयो। गीत चाहिँ भनेर गाउनु चाहिँ सक्छु, मतलब शब्द चाहिँ भन्नु मात्रै, गाउनु सक्दिनँ।
ए, शब्द भन्न मात्रै सक्नुहुन्छ। शुक्र लग्नमा गएर बसिरहेको छ होइन?
हजुर
यसले चाहिँ सिङ्गिङ अथवा एक्टिङ सबै क्षेत्रलाई हेर्ने हो यो शुक्रले होइन?
हजुर
आर्टसँग सम्बन्धित सबै सेक्टरलाई हेर्ने हो। गीततिर कहिले ट्राई गर्नुभयो? नर्मली यो हजुरहरूको जुन कास्ट छ होइन, राईहरू अनि धेरै सिङ्गर्सहरू हुनुहुन्छ नि त होइन, राई, लिम्बूहरू, गुरुङहरू, सिङ्गर्सहरू धेरै देखिरहेको हुन्छौँ हामीले।
हजुर हो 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 हो
त्यही भएर तपाईँले पनि यो ट्राई गर्नुभयो कि कहिले लाइफमा भनेर?
गरिनँ कहिले पनि, त्यो चाहिँ सकिनँ।
गर्नु भएन है? ए, सक्नु भएन।
होइन होइन होइन, नर्मल गीत गाउँदाखेरि थाहा हुन्छ नि त त्यो चाहिँ यो चाहिँ मेरो पार्टै होइन भनेर होइन।
ए, त्यो पनि ठिक छ। र यो एक्टिङ चाहिँ मेरो पार्ट हो भनेर कसरी थाहा पाउनु भयो?
यो चाहिँ यस्तो हुँदो रहेछ, तपाईँले भने त्यो तपाईँको कुण्डलीमै त्यो थियो होला होइन। धेरै धेरै आर्टिस्टहरूलाई मैले पनि सोधेँ अथवा उहाँहरूको पनि जिज्ञासा बुझेँ, अनि उहाँहरूको एन्सर चाहिँ के थियो भने म यसैको लागि जन्मेको हो भनेर बडा त्यो कमान्डको साथ भन्नुहुन्थ्यो। मलाई लाग्दैन थियो कि कहिले पनि म चाहिँ त्यसको लागि जन्मेको होइन होला, तर पछि मैले महसुस गरेँ मेरो त्योभन्दा अप्सन नै मैले रोजिन रहेछु। मेरो पढाइ अथवा आदि इत्यादि जुन ठाउँमा म जन्मेँ हुर्केँ, तर त्यो ठाउँमा चाहिँ अभिनय भन्ने कुरा चाहिँ नि अथवा यसरी अभिनयको लागि राख्छु भन्ने त कहीँबाट पनि त्यसको ठाउँै थिएन है। तर मेरो तौर तरिका बच्चादेखि त्यो किताबहरू पढ्दाखेरि पनि किताबमा हुने कथाहरू अथवा क्यारेक्टरहरूमाथि अथवा कोही इन्ट्रेस्टिङ क्यारेक्टरमाथि मजा गजबले अब्जर्भ गर्ने यो बानी त्यो हेर्दाखेरि चाहिँ मलाई लाग्छ म अनि पनि त्यसैको लागि जन्मेँ होला, यो कुण्डलीले नै दियो होला। दोस्रो कुरा चाहिँ काठमाडौँ आइसकेपछि म खास लेख्नको लागि आएको थिएँ, तर त्यसले डोराउँदै डोराउँदै मलाई कहाँ लगिदियो भन्दाखेरि त लेख्न पछि डिरेक्सन गर्छु, फिल्म हेरिसकेपछि फिल्म गर्छ, डिरेक्सन गर्दाखेरि त एक्टिङको बारेमा मैले बुझ्नुपर्छ।
बुझ्नु पऱ्यो।
मलाई एक्टिङ वर्कसप अथवा यो पढ्ने ठाउँ कहाँ छ त भन्दाखेरि एउटा एक्टिङको लागि वर्कसप टाइम खुलेको रहेछ, त्यहीँ गएँ, संयोगवश त्यो पाएँ होइन।
ए
त्यो दिनदेखि चाहिँ नै मैले कामहरू गर्दै गएँ। मैले गरेको कामहरू मेरो साथीभाइ मेरो गुरुले चाहिँ जे होस् राम्रो कमेन्ट गर्नुभयो अनि मलाई जहिले पनि हौसला दिइरहनुहुन्थ्यो। त्यो मेरो अनुप बराल मेरो गुरु।
गुरु भन्नुभयो? हजुरको गुरु हुनुहुन्छ उहाँ? ए ओके।
अब त्यही कारणले होला त्यस पछाडि मैले अभिनयमाथि अझै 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 सिक्दै सिक्दै गएँ। तर पछि नाटक सिनेमा यो पाउँदै गएँ होइन। त्यस पछाडि आफैले आफूलाई हेर्न थालेँ। अब अहिले चाहिँ मेरो सबै थोक यो भएको छ।
नाटक र सिनेमा होइन, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट पार्ट छ।
हजुर
नाटक थिएटर मान्छेहरूको अगाडि बसेर गरिन्छ, सिनेमा छुट्टै तरिकाले गरिन्छ, म्युजिक यताउता अरू चिजहरू त्यसमा मसलेदार कुराहरू राखेर। हजुरले आफ्नो करियर नाटकबाट स्टार्ट गर्नुभयो, अनि नाटक र यो मुभीको डिफ्रेन्स के रहेछ खास?
हजुर। अभिनेताको हिसाबले हेर्दाखेरि त्यस माध्यम भनिन्छ नि, माध्यम त्यहाँ अडियन्समा पुग्ने माध्यम चाहिँ नि फरक हो होइन। त्यसका केही टेक्निकहरू अलिकति फरक छन्, तर अभिनय त अभिनय नै हो है।
फरक हो।
त्यही हो अभिनय मतलब कुनै तरल कुरा पानी कुनै त्यसका आकारको कुनै आकारको भाँडामा, सानो मुख भएको भाँडामा अथवा ठुलो मुख त्यसमा लाउने तरिका फरक हुन्छ नि भने जस्तै, जस्तो अभिनयमा पनि मैले मेरो अगाडि क्यामेरा हुन्छ, क्यामेराको अगाडि मैले अभिनय गर्दाखेरि कसरी अथवा त्यो मसिनो टेक्निक मात्रै छ।
अभिनय अभिनय हो। एक्ट गर्नु पऱ्यो। ए ओके। र जस्तै कि तपाईँलाई चाहिँ रमाइलो के लाग्छ, यो थिएटरमै गएर एक्टिङ गर्न रमाइलो लाग्छ कि मुभीमै गएर एक्टिङ गर्न रमाइलो लाग्छ कि? हुन त तपाईँको एन्सर यो पनि हुनसक्छ, म कलाकार हुँ, मलाई जे गर्न पनि जहाँ गएर पनि एक्टिङ गर्न रमाइलो लाग्छ भन्ने, तर पनि आफ्नो छुट्टै हुन्छ नि एउटा किन इन्ट्रेस्ट भित्रबाट, यस आज थिएटर छ आज चाहिँ।
हजुर, पक्कै पनि जो मजा थिएटरमा हुन्छ, जहाँबाट म जन्मेँ हुर्केँ, अहिले पनि म त्यसैमा काम गरिरहेको छु, जो मण्डला थिएटर छ अझै होइन, त्यो हिसाबले त धेरै हिसाबले त मलाई नाटकमा धेरै सन्तुष्ट हुन्छ।
ओके, नाटकमा धेरै सन्तुष्ट हुन्छ है। ओके, एकचोटि तपाईँको कुण्डली हेरौँ है त के रहेछ केमा यो वर्ष 2074 74 साल विक्रम सम्वत के रहेछ तपाईँको हेरौँ।
तर
2074 सालमा के चल्छ। ओके, अलिकति अगाडिको कुरा पनि थोरै ल्याउँछु है म।
हस् हस्
2066 सालदेखि 69 सालसम्म है, यति बेला राहु चलेको थियो।
हजुर,
यो टाइम तपाईँ इन्डस्ट्रीमा आइसक्नु भएको थियो?
कहिलेदेखि भन्नुभयो?
66 सालदेखि 69 सालको बिचमा आइसक्नु भएको थियो है।
आइसकेको थिएँ। हजुर,
यो ठिकै भयो यो टाइम,
ठिक भयो।
ठिकै भयो। यो अलिकति स्ट्रगलिङ टाइम जस्तो थियो।
पक्कै पनि होला, किनभने मैले त्यसरी जहिले पनि म आफूलाई त्यही टाइममा राख्छु होइन, यसो हो कि
ओके, हो कि जस्तो भयो होइन। विवाह गरिसक्नु भयो हजुरले?
विवाह गरिसकेँ।
28 वर्षभन्दा अगाडि गर्नुभयो कि पछाडि गर्नुभयो?
ठ्याक्कै 28मै हो कि क्या हो?
ठ्याक्कै 28मा गर्नुभयो। मङ्गल र राहुसँगै गएर बसिरहेछ। मङ्गल भनेको विवाहलाई हेर्छ यसले होइन, मङ्गल र राहुसँगै गएर बसिरहेछ।
हजुर,
अगाडि हजुरको पुर्खामा कसैले दुईवटा विवाह गर्नुभएको छ र बुवा हजुर बुवा कसैले काहीँ
गर्नुभएको छ।
गर्नुभएको छ है। अब यहाँनिर कन्डिसन ठ्याक्कै के आयो भन्दाखेरि यदि 28भन्दा अगाडि बिहा गर्नुभएको भए चाहिँ वैवाहिक जीवनमा प्रब्लम आउन सक्थ्यो होइन।
हजुर,
28 वर्ष क्रस गरेर विवाह गर्नुभएको चाहिँ केही पनि प्रब्लम आउँदैन है।
त्यो मेरो मैले शास्त्र ज्योतिष शास्त्र नहेरे पनि मेरो के अरे आत्माले
तपाईँको चाहिँ इन्ट्युसन होइन,
राम्रो भएछ पक्कै।
तपाईँ लभ म्यारेज गर्नुभयो के? र अर्को कुरा यस्तो गर्नु न, मलाई एक दुईवटा क्वेसन सोध्नु न, मैले तपाईँको पर्सनली यत्तिकै भनिदिनु भन्दा होइन, तपाईँलाई केही चिज
होइन, मलाई त्यो सोध्नै मन लाग्दैन है। मैले भने नि अघि मलाई यति डर लाग्छ, तपाईँले भनिदिनु भने म सजग हुन्छु है।
हो
मैले सोधेँ भनेदेखि चाहिँ मलाई बडा डर लाग्छ कि किनभने मैले म भोलि के गर्छु त भन्दा मेरो प्लानिङ हो होइन।
हो तपाईँको प्लानिङ
तपाईँले भोलि चाहिँ यस्तो हुँदैछ तपाईँको भन्नु भने त ओ सजग हुन सक्छु होइन।
होइन, यस्तो छ, तपाईँले यो गर्नुहोस् ऊ गर्नुहोस् भन्ने कुरा हाम्रो भयो होइन, गर्ने नगर्ने कुरा तपाईँको भयो होइन।
हो हो,
अब तपाईँको 74 सालको भदौको 25 गतेसम्म शनि चलिरहेछ है।
शनि। हजुर
शनिले तपाईँलाई नराम्रो गर्दैन, शनि राम्रै रहेछ कुण्डलीमा होइन। शनि र बृहस्पतिको कम्बिनेसन छ। शनिले मान्छेलाई एउटा ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गराउँछ है। तपाईँको मुभमेन्ट बढी गराउँछ शनिले। अहिले तपाईँको विदेशकै प्रोजेक्ट्सहरू छ कि छैन भदौको 25 गतेसम्ममा मुभमेन्टको योगहरू छ?
हजुर, अहिलेसम्म त्यो चाहिँ नि मैले त्यो समयसम्म चाहिँ जान्न भनेर मैले सोचिरहेको छु।
शनि चलेको छ
तर जहिले पनि त्यो प्रोजेक्ट चाहिँ नि मेरो काठमाडौँभन्दा बाहिरै छ सबै प्रोजेक्ट।
बाहिरै छ होइन, मुभमेन्टमै छ। र भदौ पछाडि तपाईँको कुण्डलीमा चल्नेवाला छ केतु माघसम्म है।
मुभमेन्ट छ
केतु कर्मस्थानमा गएर बसिरहेको छ।
माघसम्म।
2074 सालको माघको 23 गतेसम्म केतु चल्छ। यो जुन भदौ सकिसके पछाडि माघको 23 गतेसम्म केतु चल्छ। यति बेला अलिकति अवेर हुनुहोला तपाईँ आफ्नो सुटिङमा, आफ्नो कामहरूमा होइन, लामो यात्रा गर्दाखेरि होइन, सानोतिनो यस्तो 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 खालको चोटपटकहरू लाग्न सक्छ कहिलेकाहीँ होइन, अलिकति अवेर हुनुहोला,
पक्कै त्यो जाडो सिजन पनि हो, मलाई अलिकति गाह्रै हुन्छ, त्यो पक्कै पनि रहन्छु।
अलिकति केयर गर्नु होला त्यति बेला होइन, हेल्थको केयर गर्नु होला। त्यस्तो नराम्रो केही भयानक त हुँदैन, तैपनि केयर गर्नु होला। र फाइनली 74 सालको चैतसम्म, त्यस पछाडि शुक्र चल्छ। माघ पछाडि जति पनि तपाईँको कामहरू हुन्छ नि, माघ फागुन चैत, यो तिनवटा महिनामा भएको काम तपाईँको एकदमै राम्रो हुन्छ, बेस्ट।
हजुर, चैत। धन्यवाद,
तपाईँको मुभिजहरू यति बेला अझ रिलिज भयो भने अझ बेस्ट। यति बेला तपाईँले कुनै पनि काम स्टार्ट गर्नुभयो, साइन गर्नुभयो, केही काम गर्नुभयो भने त्यो एकदमै बेस्ट हुन्छ, सबभन्दा राम्रो 74 सालको माघ पछाडि माघ फागुन चैत होइन।
धन्यवाद।
रिसेन्टली वैशाखमा शनि चलिरहेको छ। अहिलेको जति पनि मुभिजहरू छन् यिनीहरूले चाहिँ कन्ट्रीभन्दा बाहिर धेरै बिजनेस गर्न सक्ने सम्भावना हुनसक्छ तपाईँको, किनकि शनि चलिरहेछ। शनि सकिसके पछाडि केतु थोरै अब्सट्याकल्स त्यो माघसम्म, माघदेखि चैतसम्म फेरि बेस्ट रहन्छ तपाईँको। यो छ। यसमा केही तपाईँलाई सोध्नु छ भने भन्नुहोस् प्लिज।
होइन, जसरी प्लानिङ भइरहेको छ, मैले जसरी प्लानिङ गरिरहेको छु, तपाईँले भन्नुभयो, तपाईँले त्यो बिचको भदौदेखिको माघसम्म गए, भदौदेखि माघसम्म म काठमाडौँमै रहनेको छु।
माघसम्म।
एकपल्ट काठमाडौँभन्दा बाहिर जान्छु होला। त्यो बेला अलिकति तपाईँले भने जस्तो जोखिमपूर्णै काम छ है।
ए हो,
अनि विशेष गरेर जाडो मौसम मेरो लागि अलिकति स्वास्थ्यको लागि अलिकति नराम्रो छ होइन, त्यसको लागि पनि जहिले पनि, अनि त्यस कारणले म जहिले पनि अवेर रहन्छु त्यो।
यो हेरौँ चन्द्रमा के छ तपाईँको चार्टमा, किन यस्तो इफेक्ट पार्ने हो? चन्द्रमा जम्मा 2 डिग्रीमा छ होइन, चिसोले असर पार्छ चन्द्रमा कमजोर भयो भने।
हजुर
जस्तो कि फुल मुन हुन्छ नि पूर्णिमा, पूर्णिमामा चन्द्रमा किरण धेरै आउँछ पृथ्वीमा।
हजुर फुल
यो फुल मुनमा माछा मासु खानुहुन्छ कि खानुहुन्न?
एकदम शौखिन मान्छे हो म।
माछा मासुको ओके, चन्द्रमा फुल मुनमा एक दिन माछा मासु नखाइदिनु होला। यो महिनामा एकचोटि पर्छ पूर्णिमा, पूर्णिमामा माछा मासु नखाइदिएपछि त्यसले तपाईँको हेल्थलाई अलिकति स्ट्रङ बनाउँदै जान्छ, राम्रो गर्दै जान्छ।
एक दिन ओके। यो सल्लाहको लागि धेरै धेरै धन्यवाद, किनभने स्वास्थ्यको लागि म आफैले सोचिरहेको थिएँ अलिकति कम गर्छु होला भनेर, तर मलाई एकदमै के भन्नु, म भन्नु एक दिन गरेँ भने, एक दिन गरेर भन्यो भने त्यो कमै हुनु हो नि त।
Thank you very much. त्यसरी कम गर्नु पर्दैन अब तपाईँले पूर्णिमामा कमै हुनु, एक दिनले फेरि एकदमै धेरै इफेक्ट पार्छ तपाईँहरूलाई अब होइन, त्यसले त्यो पछि फलोअप गर्नु होला, राम्रो हुँदै जान्छ, रेस्पोन्स गर्नु होला।
हजुर
र अर्को कुरा यस्तो हुन्छ नि, जस्तै कि यो सेक्टरमा, जस्तै कि हाम्रो सेक्टरमा पनि हरेक मान्छेको लाइफको सेक्टरमा घटनाहरू हुन्छन्, एकदमै याद आउने खालको एकदमै राम्रो घटनाहरू होइन, याद गर्दैन भन्दाखेरि पनि याद आउने खालको नराम्रो घटनाहरू, त्यस्तो केही घटनाहरू घटित भएको छ अगाडि?
हजुर हो हो। नराम्रो, अब नराम्रो त मैले भने नि अघि, राम्रो नराम्रो दुवै कुरालाई म एकदम सहज लिन्छु, त्यो मेरो जीवन हो भनेर।
होइन, त्यो तपाईँले सहज लिनुहुन्छ होइन, त्यो अरू मान्छेले सहज नलिन सक्छ तपाईँको लाइफमा घटेको घटनाहरू होइन। क्लियरली भन्नुपर्दाखेरि चाहिँ जस्तै कि दुःख भएर पीडा भएर मान्छे रुन्छन् होइन, त्यस्तो रोएको दिन छ कुनै त एकदमै दुःख परेर एकदमै पीडा परेर
धेरै धेरै अगाडितिर थियो होला, रुइन्थ्यो है।
है?
अब मेरो सिधै कुरा गर्दाखेरि 2 वर्ष अगाडितिर बुवा पनि बित्नुभयो होइन, त्यसले पनि एक किसिमको घटनै हो लाइफमा, त्यो पीडा थियो।
हो,
त्यस पछाडि एक किसिमको आफैमा पारिवारिक जिम्मेवारी पनि थपियो। त्यो कुराले गर्दाखेरि भनौँ न, एउटा आर्टिस्ट मान्छे जो एकदम ऊ आफ्नो पर्सनल लाइफसँग मात्रै इन्जोय गर्छ प्राय प्राय त्यही फिल हुन्छ मलाई। त्यो मौका मैले पाएँ, तर पाउँदा पाउँदै नि मेरो अर्को पारिवारिक जिम्मेवारीको कारणहरूले होइन, कोही कोही बेला मैले राम्रोसँगले मेरो परिवार अथवा सबैलाई याद गर्न सकिनँ, ख्याल गर्न सकिनँ, त्यो पीडाहरूले चाहिँ रुएको थियो होला। अरू त्यस्तो चिज अरू अरू किसिमले होइन होला।
रुनु भएको थियो त्यस्तो खालको कुराले गर्दाखेरि केही समयमा है। त्यस्तो हुन्छ जीवनमा, घाम पानी होइन।
घाम पानी
ओके, र हाँसेको दिन एकदमै खुसी भएर हाँसेको दिन पनि छ होला, म गेस गरौँ, गेस गरौँ,
ल त ल, हस्,
छोरा जन्मिँदाखेरि
पक्कै पनि
हो,
खुसी भएको थिएँ
तर त्यो त एउटा पार्ट भयो खुसीको, अझ एकदमै धेरै कम्प्लिटली अहिलेसम्मको
पार्टमा। अहिलेसम्म एकदम यादै हुन्न होला,
याद हुन्न, धेरै हाँस्नुभयो,
खुसी नै भइरहन्छु म।
खुसी नै भइराख्नुहुन्छ होइन। ओके, ठिक छ। यो कुण्डलीलाई अझै पनि एनालाइसिस गर्दाखेरि सूर्य र बुध राम्रो रहेछ होइन।
हजुर,
सूर्य र भोलिको दिनमा केही तपाईँले व्यापार गर्ने, बिजनेस गर्ने केही त्यस्तो सोच विचार त बनाउनु भएको छैन नि?
नराम्रो भन्नु आर्ट बिजनेस नै गर्छु होला, आर्टमाथि नै सिनेमा नाटक यही सम्बन्धी नै म गर्छु, अथवा के भने भनौँ न सोच त्यस्तो आउन सक्छ के छ त्यसमा चाहिँ के छ नि,
सोच त्यस्तो। ओके, भनेपछि दयाहाङ राईलाई भोलिको दिनमा जनताहरूले जसरी कलाकार बनेर हेरिराख्नु भएको छ, भनेर हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ एउटा राम्रो डिरेक्टर भनेर पनि हेर्न पाउन सक्नुहुन सक्ने भयो होइन, प्रड्युसर भएर पनि हेर्न पाउन सक्नुहुने भयो होइन, बिजनेसम्यान बनेर पनि हेर्न पाउनुहुने सक्नुभयो होइन, त्यही आधारमा त्यही चिजको बिजनेसहरू हुन्छ।
पक्कै पनि पक्कै पनि बिजनेस चाहिँ नि त्यही आधारमा।
आफ्नो फिल्डमा जसरी जसरी आफू अगाडि बढ्दाखेरि पनि राम्रो हुन्छ, किनकि शुक्रले राम्रो गर्छ। 75मा फेरि हामी 75 सालको एनालाइसिस गरौँला, जे होस् 74 साल चाहिँ राम्रो छ, तर 74 सालमै चाहिँ इन्भेस्टमेन्ट नगरिहाल्दा राम्रो है अरू सालहरूमा।
धन्यवाद धन्यवाद, यो सल्लाहको लागि धन्यवाद, किनभने म आफैले पनि त्यो प्लानिङ गरेको छैन। 74 साल चाहिँ मेरो हिसाबले म त्यसरी गर्छु जस्तो लागेको थिएन।
ओके, ठिक छ। र सन्तान त एकजना हुनुहुन्छ है, छोरा, अरू सन्तानको केही प्लानिङ छ कि छैन त्यस्तो?
हजुर हजुर,
यो कुण्डलीमा त दुईजनासम्म सन्तानको योग देखाइरहेको छ।
यो हामी दुवैजनालाई मनपर्छ, दुई सन्तान दुवैजनालाई अब भएछ भने एकदम खुसी नै हुन्छ।
हजुर, राम्रो भयो होइन, दुईजनासम्म सन्तानको योग छ, प्लानिङ गऱ्यो भने हुन्छ होइन। ओके, यो पनि ठिकै छ कुण्डलीमा कुराहरू। र एकैछिनमा म ब्रेकमा जान चाहन्छु है, ब्रेक पछाडि हामी फेरि पनि कन्टिन्यू हुन्छौँ नै र अरू इन्ट्रेस्टिङ कुराहरू पनि गर्छौँ नै। र मार्गदर्शन तपाईँहरूले हेरिराख्नु भएको छ, कुनै पनि पर्दामा देखेको मानिस, टिभीमा देखेको मानिस र कुनै पनि आफ्नो आइडल कसैलाई हेरेर तपाईँलाई हँसाउने मान्छे, कसैले तपाईँलाई रुवाउने मान्छे पर्दामा पनि होइन। र आज पनि झन्डै रहिसक्नु भएको थियो उहाँले आफ्नो केही कुराहरू गर्दाखेरि। र त्यस्तो मान्छेको पर्सनल लाइफमा जाँदाखेरि अलिकति उहाँले आफ्नो पर्सनल लाइफ सेयर गर्दाखेरि त्यसबाट उहाँलाई तपाईँले आफ्नो एउटा मार्गदर्शकको रूपमा लिन सक्नुहुन्छ र जसरी उहाँले आफ्नो लाइफमा दुःख सुख यी चिजहरूलाई भोगेर आउनुभयो, सबै मान्छेको लाइफमा पर्छ र तपाईँहरूले पनि त्यसलाई ती चिजहरूबाट तपाईँहरू मोटिभेट हुन सक्नुहुन्छ, एउटा राम्रो मार्गदर्शन पाउन सक्नुहुन्छ भन्ने आधारले नै हामी गेस्टहरू ल्याउने गर्छौँ र उहाँहरूको कुण्डली हेर्छौँ, किन उहाँहरूलाई यस्तो भयो, के कारणले भएको थियो र के कारणले अब राम्रो हुन्छ, गाइड गर्ने गर्छौँ। र एकैछिन ब्रेकको पालो छ, ब्रेक पछाडि फेरि पनि उपस्थित हुन्छौँ। तपाईँ मार्गदर्शन हेर्दै गर्नुहोस्। अहिले भने सानो छोटो ब्रेक। फेरि पनि स्वागत छ, तपाईँ मार्गदर्शन हेर्दै हुनुहुन्छ र म एस्ट्रोलोजर हरिहर अधिकारी। मार्गदर्शनमा विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू हुन्छ नै र हामी इन्ट्रेस्टिङ इम्पोर्टेन्ट कुराहरू गर्छौँ नै र तपाईँलाई तपाईँको लाइफमा छिटोभन्दा छिटो धेरैभन्दा धेरै सक्सेस हासिल गर्नको लागि के के चिज चाहिन्छ त्यो सबै चिज हामी तपाईँलाई प्रेजेन्ट गर्छौँ र के के चिजलाई तपाईँले रोक्नुभयो, के के चिजलाई तपाईँले अगाडि बढाउनु भयो भने लाइफमा धेरै सक्सेस हासिल हुन्छ भन्ने कुराको बारेमा हामी कुराकानी गर्छौँ नै। हामीसँग थोरै समय छ, फेरि पनि म उहाँलाई welcome गर्न चाहन्छु ब्रेक पछाडि। एकदम फेरि पनि तपाईँलाई welcome छ मार्गदर्शनमा।
धन्यवाद, धन्यवाद।
र अब पालो के छ भन्दाखेरि सर्ट म तपाईँलाई क्वेसन्सहरू एकदमै सुपर फास्ट सोध्छु होइन, कम्प्युटरले जस्तो सुपर फास्ट एन्सर दिनुहोस्, तपाईँले दिमाग चलाउनु पाउनुहुन्न त्यो है।
ओहो, यो गाह्रो कुरा रहेछ।
त्यस पछाडि म तपाईँलाई केही टिप्स दिन्छु है।
धन्यवाद।
ओके स्योर, गाह्रो छैन, इजी छ है। अब तपाईँलाई त केही गाह्रै लाग्दैन, केही सजिलो लाग्दैन, नर्मल छ सबै। ओके, काम गर्न सजिलो हुने नायिका केकी अधिकारी, प्रियङ्का कार्की?
दुवै।
एउटा मात्रै भन्न पाइन्छ, सरी यो भएन।
Priyanka।
Okay, thank you very much. Bhushan Dahal वा निश्चल बस्नेत?
निश्चल बस्नेत।
ओके, सौगात मल्ल, कर्मा?
सौगात।
मनपर्ने निर्देशक निश्चल बस्नेत, राम गुरुङ?
निर्देशक Rambabu.
सक्यो क्या question? Thank you very much. Okay, र अर्को पनि सोधौँ है, मेरो दिमागमा आयो, मनपर्ने आफैलाई मनपर्ने चलचित्र छ नि, लुट कि कबड्डी?
ओहो, गाह्रो कुरा हो यो चाहिँ। म त दुइटै भएन भने थिएन भनेदेखि त मेरो लागि दुइटै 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 मनपर्छ।
दुइटै मनपर्ने थिएन?
दुइटै दुइटै दुइटै।
ए दुइटै मनपर्छ। ओके, दुइटै मनपर्छ, ठिक छ। र अर्को के गरौँ भन्दाखेरि अब जस्तै कि एउटा तपाईँले जति पनि मान्छेहरू छन् नेपालमा, तपाईँलाई हेर्ने मान्छे, तपाईँलाई मन पराउने मान्छे, जो तपाईँलाई हेरेर एक्टिङ गर्छु भनेर तपाईँलाई एउटा आइडल बनाएर एक्टिङ गर्छु, एक्टिङ सेक्टरमा आउँछु, थिएटरमा म थिएटर एक्टिङ गर्छु र एक्टिङ प्र्याक्टिस गर्छु भन्ने जति पनि मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबै
कम्प्लिटली तपाईँलाई मात्रै हेरेर त्यो क्षेत्रमा लाग्ने मान्छेहरू, अरूलाई हेरेर होइन।
मलाई मात्रै हेरेर त्यो सोच राख्नु भएको छ भने एकदमै मलाई खुसी लाग्छ। उहाँहरूलाई मैले भन्ने कुरा चाहिँ नि यति नै हो कि म पनि एकदमै सामान्य मान्छे हो, अहिले पनि म सामान्य मान्छे नै हो। मेरो कामले कारणले अलिकति उहाँहरूले हेर्दाखेरि फरक देखिएला, तर म पनि सामान्य मान्छे हो। मैले भन्ने कुरा त्यही हो कि तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यो दोधार नभइकन म यही काम गर्छु भनेर लाग्नुहोस् र त्यसको लागि तपाईँले आफ्नो मेहनत अथवा भन्दा पनि तपाईँ त्यसप्रति त्यो कामप्रति इमान्दार रहनुहोस्। कुनै पनि कन्फ्युजन भने तपाईँ काम नगर्नुहोस्। तपाईँले आँटेपछि त्यही काममा फोकस भएर लाग्नुहोस्। सफलता भनेको होइन, सफलताको पछाडि नलाग्नु भनेको सफलता पाउँछु भनेर चाहिँ नलाग्नुहोस्। मैले तपाईँ त्यो कामप्रति इमान्दार भएर काम लागिरह्यो भने त्यो चाहिँ एक दिन सफलता पाइन्छ।
ओके, त्यो तपाईँले आइडिया दिन सक्नुहुन्छ, तपाईँले चाहिँ तपाईँको लागि यो काम ठिक हो, यो काम ठिक होइन भन्ने कुराको बारेमा पब्लिकलाई? जस्तै कि कुनै मान्छे एक्टिङ गर्न आयो होइन, म एक्टिङ सिक्छु, म एक्टर बन्छु भनेर तपाईँको अगाडि आयो, तपाईँको लागि एक्टिङ ठिक हो कि छैन भनेर त्यो जजमेन्ट कसरी गराउने उसलाई र उसले आफैले कसरी थाहा पाउने कि मेरो लागि यो ठिक हो कि होइन भन्ने कुरा?
मसँग कुरा गर्नु भने उहाँसँग मैले प्राय धेरै साथीहरूसँग, मेरो स्टुडेन्टहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गर्दाखेरि पहिला चाहिँ नै कुरा गर्छु कि उहाँको सोच चाहिँ के त, उहाँले चाहिँ नि होइन पार्ट टाइमको लागि यो आएको छु भन्नु भने उहाँले त्यो बुझ्न मात्रै पाउनुहुन्छ होइन।
हजुर, ओके
तर त्यो कुनै पनि कुरा मैले चाहिँ नि बचेको समयलाई सदुपयोग गर्छु भनेर कुनै पनि काम नगर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई एकदमै घातक गर्छ त्यही कुराले होइन। तपाईँले जुन कामलाई आँट्नु भएको छ त्यसलाई फुल टाइम दिनुहोस्, त्यसले चाहिँ नि तपाईँलाई पूर्णता दिन्छ, नत्र त्यो कुरा लाइफमा सबै कुरा घातक हुन्छ।
ओके, thank you र एकदमै धेरै धेरै धन्यवाद। र म तपाईँलाई एउटा जस्तै कि टिप्स, अब यो कलाकारिता क्षेत्रमा के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराको बारेमा केही टिप्सहरू म तपाईँलाई पर्सनल्ली प्रोभाइड गर्छु होइन।
हजुर, धन्यवाद।
जस्तै कि शुक्र राम्रो छ, व्हाइट कलर अलिकति राम्रो हुने रहेछ होइन, व्हाइट कलरलाई अलिकति बढी युज गर्दाखेरि यसले तपाईँलाई फाइदा गराउँछ भन्ने कुरा छ। सुत्ने कोठा कता राख्नु भएको छ तपाईँले? जस्तै कि उत्तर, पश्चिम, पूर्व, दक्षिण?
मेरो कोठा
बेडको पोजिसन टाउको कता, सुत्दाखेरि सिरानी कता?
अहिले चाहिँ मेरो बेड रङ ठाउँमै होला सायद, तपाईँ उत्तर साइड परेको छ कि क्या हो?
सिरानी ओके, जता भयो भने यसलाई हामीले तपाईँले राख्दाखेरि कहाँ राख्नुहोस् भन्दाखेरि दक्षिण पश्चिम, साउथ वेस्टतिरको रुममा होइन, दक्षिण पश्चिमतिरको रुममा दक्षिण सिरानी, दक्षिण सिरानी, दक्षिण पश्चिमी,
दक्षिण सिरानी, ए होइन, दक्षिणै छ, दक्षिण, मैले उल्टो बुझेछु, दक्षिण कोठामै छ, दक्षिणै साइड छ।
दक्षिणै छ, दक्षिणी सिरानी राख्नुहोस्, यसले राम्रो गर्छ। किन भन्दाखेरि 6 घन्टा 7 घन्टा तपाईँ सुत्ने हो, त्यो सुत्दाखेरि तपाईँको रुममा कस्तो खालको एनर्जी छ सबै तपाईँको शरीरमा आउने र तपाईँको शरीरबाट जाने हो। र राइट पोजिसन चेक गरेर सुत्यो भने अरू केही पनि कामै गर्दैनौँ, हामीले सुत्ने मात्रै काम गर्छौँ र एनर्जी लिने फाल्ने काम मात्रै गर्छौँ, त्यसले भोलिको दिनलाई निर्धारण गर्ने हो। त्यही भएर सुत्ने पोजिसन राम्रो हुन्छ, यो पान गर्नुभयो भने राम्रो हुन्छ। अलराइट, मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ र तपाईँको जुन आज रिलिज हुँदैछ मुभी, त्यो मुभी एकदमै राम्रो होस्, सक्सेस होस्, हामी सबैजनाको शुभकामना तपाईँलाई।
धन्यवाद, धन्यवाद,
र फेरि पनि तपाईँलाई बर्थडे, तपाईँको बर्थडे कारणले गर्दाखेरि ह्याप्पी बर्थडे विस गर्न चाहन्छु र सोमा आउनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you very much for coming र आगामी लाइफ राम्रोसँग बितोस् है। ओके, र मार्गदर्शन तपाईँहरूले हेरिराख्नु भएको छ।
हजुर, धन्यवाद।
मार्गदर्शनमा आज हाम्रो निर्धारित टाइम सकिन लागिसकेको छ। आज हालाकि मैले तपाईँहरूसँग कल गरेन, नयाँ वर्षको तपाईँहरू सबैजनालाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना र विभिन्न खालको भिडियोजहरू, प्रेडिक्सन्सहरू 74 सालको बिस्तारै हामी हाम्रो युट्युब च्यानलहरूमा पनि तपाईँहरूलाई प्रेजेन्ट गर्ने छौँ। आजलाई भने अल्ल भने म लगायत मेरो इन्टायर टिम मेम्बर्सलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् मार्गदर्शन। धन्यवाद।